यसका नि 12वटा अभ्यास छन्। 2, 3, जसलाई ढाडको समस्या हुन्छ यति मात्रै गर्ने, यदि समस्या छैन भने तलैसम्म जाने। 3, 4, यो राइट लेग जहाँ छ त्यहीँ छोडिदिने, लेफ्ट लेग पछाडि। यसलाई भनिन्छ अश्व सञ्चालन। अश्व भनेको घोडा। घोडा एकदम लिखुरे लिखुरे पातलो पातलो भए पनि ठुलो ठुलो भारी बोक्छ। त्यो घोडा जस्तै शक्तिशाली बनाइन्छ, मेरुदण्डलाई बलियो बनाइदिन्छ, ढाडका समस्यालाई हटाइदिन्छ। 4, 5 नम्बर शरीरलाई पर्वत जस्तो बनाइदिन्छ। 6 नम्बर हामी साष्टाङ्ग दण्डवत भन्छौँ, साष्टाङ्ग दण्डवत। 7 नम्बर भुजङ्गासन पर्वत। 9 नम्बर, 10 नम्बर दोहोरिन्छ फेरि, 11, 12। यसलाई भनिन्छ सूर्य नमस्कार। यसलाई 5-10 मिनट गर्ने, पहिला तताउने जगिङ, 5-10 मिनट यो गर्ने। जब यो श्वासलाई सदुपयोग गर्न जान्दैनौँ नि तब समस्या सुरु हुन्छ। समस्या शरीरमा पनि हुन्छ, समस्या मनमा पनि हुन्छ। श्वासलाई सदुपयोग गर्न नजान्दाखेरि त श्वासलाई जब यो थकाइ लाग्छ, थाकिन्छ, त्यहाँबाट एउटा प्राणायाम यहीँ सुरु हुन्छ, लामो श्वास लिने छोड्ने। यसलाई भनिन्छ भस्त्रिका। यो सबैले गर्न सक्यो। अघि उफ्रिने खालका अभ्यास गर्न नसक्नेहरूले पनि यो अभ्यास गर्न सक्यो। ओछ्यानमा बसेरै उठेर गर्न सक्यो, उठ्न नसक्नेहरूले सुतेरै गर्न सक्यो। लामो श्वास लिने छोड्ने, यो भस्त्रिका। यसले टाउको दुख्ने समस्या माइग्रेनका कारणले होस् या विनाशका कारणले, त्यसलाई फाइदा पुग्छ। अर्को दमको समस्या, दमकोलाई दम नदिएसम्म ठिक हुँदैन, दम यसरी दिने, यसले दमका समस्यालाई पनि उपयोगी हुन्छ, हार्टको समस्यालाई पनि उपयोगी हुन्छ। र शरीरमा अक्सिजनको लेभल कम भएपछि समस्या हुन्छ, अक्सिजनको लेभल बढाउने प्रक्रिया यो हो। पहिलो शर्त भनेको ढाड सिधा राख्ने र लामो लामो श्वास लिने। जब जब सम्झिन्छौँ, हाम्रो त बानी बिग्रेको छ, गर्दा गर्दै यस्तो भइहाल्छ। जब जब सम्झिन्छौँ ढाडलाई सिधा राख्ने र लामो लामो श्वास लिने। किनकि बानी जस्तो दाहिने हातले लेख्न थालेका छौँ त देब्रे हातले लेख्नका लागि धेरै ठुलो प्र्याक्टिस गर्नुपर्छ। हो, हाम्रो बसाइ यस्तो हुन थालेको छ। त्यसैले यसका लागि के गर्नु पर्यो, बार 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 सिधा गर्दै गर्ने र यसरी लामो लामो श्वास लिने, यो सबैका लागि। तर युवाहरूलाई यतिले चित्त बुझ्दैन, बच्चाहरूलाई यतिले चित्त बुझ्दैन, स्वस्थ मान्छेलाई यतिले चित्त बुझ्दैन। यो रोगीका लागि हो, यो रोगीका लागि। स्वस्थ व्यक्तिहरूले यसलाई अलिकति तीव्र गतिमा गर्न सक्नुहुन्छ। सब फोहोर निस्किने गरी तीव्र गतिमा स्वस्थ व्यक्तिले, बच्चाहरूले, युवाहरूले गर्न सक्नुहुन्छ।